If a man says he is not afraid of dying, he is either lying or is a Gurkha, is a well-known quote attributed to Field Marshal Sam Manekshaw. It highlights the renowned bravery and courage of Gurkha soldiers.
नमस्ते साथीहरू, आजलाई एउटा साँचो घटनामा आधारित अचम्मको कथा र यसका कथाकार हुनुहुन्छ सी के श्रेष्ठ। समीरसित जीवनका कथाहरू। Welcome to story with Samir. हिजै मात्र सुनेको राति नेपालको एउटा टिभी च्यानलमा युक्रेन युद्धमा रसियन फ्रन्टबाट जिउँदै फर्किआएका गोर्खा योद्धाको अन्तर्वार्ता चलिरहेथ्यो। यसरी मरेका अथवा मरिरहेका साथीहरूको खबर सुनाउने प्रकारका अन्तर्वार्ताहरूको भरमार छ अचेल नेपाली टिभी च्यानलहरूमा। यो अन्तर्वार्ता पनि उही मर्काको थियो। सही प्रशिक्षण नै नपाएका, हतियार बोकेर ठिकसित हिँड्न पनि नजानेका नेपाली युवाहरूलाई बलिको बाख्रा बनाएर फ्रन्टमा पठाइएका कथाहरूले भरिएका। सधैँ जस्तै कथामा बेरोजगार नेपाली युवाहरूको बाध्यता, नेपाल सरकारको खुकुलो नीति नियमको उदाङ्गो चित्रण साथै ज्यानलाई चरम जोखिममा हालेर भए पनि कमाइने रसियन धनराशिको प्रलोभन पनि थियो। सबै सुनिएकै कुराहरू, नयाँ केही थिएन। सुन्दा सुन्दै अचानक एउटा नितान्त नयाँ कुरा कानमा बज्रियो। सुनियो होइन, बज्रियो नै। अन्तर्वार्ताकार र म सँगै तर्सियौँ, अवाक बन्यौँ। अन्तर्वार्ताकारले विश्वास नलागेरै होला प्रश्नलाई फेरि दोहोऱ्याए। योद्धाले फेरि पनि भने, हजुर ठिकै सुन्नुहुँदैछ, नेपालीहरू युक्रेनपट्टिबाट पनि लडिरहेछन्। फ्रन्टबाट फर्किआएका साथीहरूले नै यो कुरा बताएका हुन्। दिमाग लट्टियो। मलाई अरू सुन्नु मन परेन। टिभी अफ गरेँ, निद्रा लागेन। ओछ्यानमै पल्टिएर एउटा दृश्यको कल्पना गरेँ। नेपालदेखि हजारौं कोस टाढामा अवस्थित अर्कै अन्जान देशको युद्ध फ्रन्टमा लडिरहेछन् वीर गोर्खा योद्धाहरू। रात्रिको समय छ, नयाँ ठाउँ, पूर्व कता कता पश्चिम, दिशा ज्ञानसम्म छैन। चुक घोप्टिए झैँ अँध्यारोमा घुँडासम्म हिलोमा गाडिएर अघि बढिरहेछन् रसियन सेनाका गोर्खा जवानहरू। मर्नु नपरे हुन्थ्यो, घाइतेसम्म भएर घर फर्किन पाए पनि हुन्थ्यो भन्ने झिनो आशा मनमा पालेर हिँडिरहेकाहरू। अर्कोपट्टि केही परतिर मात्र युक्रेनी फ्रन्टमा पनि उस्तै अवस्था अनि उस्तै मनस्थितिमा अघि बढिरहेछन् गोर्खा योद्धाहरू। दुई दिनको जिन्दगी, मर्नु त एक दिन पर्छ नै भन्ने गतिलो दर्शनका अन्धभक्तहरू। यहाँ मरिएछ भने पनि परिवारले गतिलै क्षतिपूर्ति पाउनेछ भन्ने विश्वासले उक्साइएकाहरू। दुवै फ्रन्टका गोर्खा सैनिकहरू एकै नासले सफलतापूर्वक अघि बढिरहेछन्। आफू बाँच्नलाई अघि पर्नेलाई मार्नै पर्छ भन्ने ध्याउन्न मात्र छ दुवैको मनमा। तर शत्रु पक्षमा आफ्नै गाउँका धने बिरे पासङहरू पो छन् कि भन्ने कुरोको भ्यौ भने दुवैपट्टिलाई किञ्चित पनि छैन।
शत्रु अघि बढेर नजिकिँदै आइरहेको आभास मात्र छ। अचानक छेउैबाट कसले हो कुन्नी रात्रिको निशब्दतालाई चिर्दै गगनभेदी रणघोष गर्यो, जय मा काली। यो नारा सुन्न साथ रगत उम्लिएर आउने जातिका योद्धाहरू दुवैपट्टि नै थिए। दुवैपट्टिका गोर्खा वीरहरू यन्त्रवत पृथ्वी नै थर्कमान पारेर एकै आवाजमा चिच्याए, आयो गोर्खाली, आयो गोर्खाली। त्यसपछि दृश्य कल्पनामा पनि सोच्न नसकिने कहाली लाग्दो अनि भयावह थियो। अब एउटा प्रश्न, देशको लागि मर्न पाउनु साह्रै राम्रो कुरो भन्छन्, तर मर्नलाई आफ्नै देश भए झनै राम्रो हुन्थ्यो नि। लड्नलाई त लडेकै हौँ विश्वभरिकै लडाई, रगत जति हाम्रो बग्यो भूमि जति पराई। देशलाई केही गर्न पाउनु साह्रै राम्रो कुरा भन्छन्, तर गर्नलाई आफ्नै देश भए झनै राम्रो हुन्थ्यो नि, झनै राम्रो हुन्थ्यो नि। र आजलाई एउटा कथा यहाँहरू समक्ष राखेँ। यहाँहरूको आफ्नो अडान यसप्रति के कस्तो छ हामीलाई अवश्य सुनाउनुहोला भन्दै अहिलेलाई बिदा। धन्यवाद।